यस्तो बिजोग छ, पानीले यस्तो बिजोग बनाइरहेको छ, यस्तो बिजोग बनाइरहेको छ। यहाँ चाहिँ सबतिर यस्तो बाटोमा नि सबतिर बाढी बसेर सब मान्छेहरू बाहिर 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 छ। मान्छेहरू चाहिँ यसरी आफ्नो ब्यागहरू चाहिँ बाहिर निकालिरहेको छ, सामानहरू चाहिँ यहाँबाट चाहिँ बाहिर निकालिरहेको छ। यहाँ चाहिँ यस्तो बिजोग छ। यहाँ पुरै बाढी गएको छ है। अनि उहाँ चाहिँ दाइहरूले चाहिँ आफ्नो भित्रको सामानहरू चाहिँ बाहिर निकाल्ने काम गरिरहनु भएको छ। उहाँ चाहिँ यहाँबाट चाहिँ सामानहरू यसरी चाहिँ उद्धारको लागि चाहिँ राख्नु त ऊ त एम्बुलेन्ससम्म फसिरहेको यहाँ चाहिँ बिचमा।
आमै हो त नि है।
राइस कुकरको भाँडै बोकिदिएर हो।
सिलिन्डर त्यहाँनिर बाँधेर राखेको छ है। सिलिन्डर एउटा।
अहिले म कल गर्छु ल। ल अहिले म फोन गर्छु ल। यो झन् घटाएर त पुल माथि थियो होला पानी त।
कहाँ कहाँ यो त आमामा खतरा ठुलो होइन यो त। यति बेला चाहिँ फोहोरहरू सबै हाल्नुपर्ने के खोलामा।
पाइपै बगाइदिइरहेको है नि यहाँ त।
पानी
बाफ्रे बाफ, फोहोरहरू
कम भएको नि त्यत्रो चिनल ऊ यतै पानी पसेर पुरै भत्कियो है।
उताबाट भत्कियो है यो त।
यत्रो पानी भएको आज यो पुल त छोपेछ है आज त राति त।
यो त फेरि कालीमाटीको खोला पनि जम्यो नि त यहीँ।
कुन कालीमाटी खोला? सबै एउटै हो कि यो?
त्यही भएर यो पुल भएको।
मान्छेहरू यस्तो तितर मितर तितर मितर ए यस्तो तितर मितर भइरहेको मान्छेहरू। म यहाँ जाने बाटो भेटिराखेन, मेरो बाइक उता राखेको यो बाटो मेन बाटो बाइक अरू सब खत्तम भइरहेको। यहाँ चाहिँ टन्नै रेस्क्यु टिमहरूको काम भइरहेछ यहाँ चाहिँ। ए यता पनि डेन्जरै भइरहेको यहाँ। भित्री बाटोहरूमा त बाइकै जान सक्दैन क्या। यस्तो काठमाडौँलाई बिजोग बनाइरहेको छ अहिले चाहिँ। अहिलेको अवस्था चाहिँ काठमाडौँ ललितपुरमा चाहिँ पानीको वर्षाले गर्दा यो बल्खु एरिया चाहिँ सबै सब डुबायो, सब खत्तम। राइट बाढी छ। अनि हेर्दा बाटै ब्लक छ यार, यहाँ चाहिँ बाटै ब्लक छ कि क्या हो। ओ my God, यहाँ चाहिँ बल्खुको यता साइडको बाटै यो मेन रिङ रोडै खत्तम, रिङ रोडैभरि पानी छ यार। ओ my God, यस्तो ल यतापट्टिको बल्खुको त रिङ रोडै के भन्छ अरे बाटै पुरै ब्लकै ब्लक भयो। यस्तो पानीले बिजोग, बाटै ब्लक छ भने त घरहरूको हालत चाहिँ के भयो होला। ए छ्या, के मान्छेहरूको बिजोग मेन। बाफ्रे बाफ, मान्छेहरूको हालत।
खोला होइन हौ, बाटो हो यार, खोला होइन बाटोमा।
खतरा भयो क्या, डेन्जर जोन के त हो यो एकदम।
ए सब सामान र भाइ उहाँ सिलिन्डर उठिरहेछ। यो पुलले पुरै माथि छोइसकेछ क्या। ए अगाडि अगाडिको सब पसलहरू सब डुबिसकेछ, बाल्टी यसरी बगाएर ल्याएर छ यार।
कुकुर हो त्यो?
ए डेन्जर, उहाँ बसहरू पनि पुरै डुबाइदिएछ यार त्यहाँ। यस्तो बिजोग भयो मान्छेहरू चाहिँ माथितिर फसेको अवस्था छ यहाँ। यहाँ भित्रबाट चाहिँ मान्छेहरू फसेको भएर डोरी लगाएर होइन मान्छेहरू निकाल्ने काम भइरहेको यहाँ चाहिँ। यहाँ अगाडि चाहिँ हामीले जान पाइरह, म जान पाइरहेको छु नि, म हेरिरहेको छु यहाँबाट चाहिँ। यस्तो डरना, यस्तो खतरा अवस्था भइरहेको, काठमाडौँ पुरै डुबेर खत्तम भयो क्या होइन। भित्र चाहिँ टुरिस्टहरू बसिरहेको रहेछ, अनि गेस्ट हाउसहरू के के भइरहेको छ सबै चाहिँ डुबेर चाहिँ निकाल्ने काम भइरहेको छ क्या। यहाँबाट चाहिँ अब मान्छेहरू भित्रबाट मान्छेहरू फसिरहेको छ होइन, यहाँभित्र लास्टै डुबिरहेको छ, आधी सडक आधी तल डुबिसकेको छ क्या। अन्त फेरि यहाँबाट मान्छेहरू यत्रो लाइन लगाएर होइन, मान्छेहरू लाइन लगाएर त्यो बल्खुमा चाहिँ बल्खुको भित्र चाहिँ भित्रबाट मान्छेहरूलाई चाहिँ तान्नेहरू काम भइरहेको छ डोरीले। हेल्पफुल गर्दै जान्छ गेस्टहरूले पनि। म नै जानुपर्ने हो कि यता पनि हाम्रो टन्नै हेल्प गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ। उसबाट चाहिँ के भन्छ अरे ऱ्याफ्टिङ, सरी प्याराग्लाइडिङ भन्छ, ऱ्याफ्टिङको थ्रुबाट चाहिँ हामीले चाहिँ मान्छे रेस्क्यु गर्ने काम भइरहेको छ। टन्नै मान्छेहरूलाई चाहिँ भित्र मान्छे फसिरहेको रहेछ, अनि फेरि ऱ्याफ्टिङलाई चाहिँ मान्छेलाई यसरी तानेर निकालिरहेको रहेछ क्या। त्यो बच्चाहरूलाई यसरी फसिरहेको छ मान्छेहरू। निकालेको छ। सानो सानो मान्छेहरू टन्नै फसिरहेको भित्र हजुर। यहाँ पनि त्यही हालत छ। यहाँ पनि यहाँ चाहिँ खासै मान्छेहरू फसेको अवस्था छैन। यहाँ पनि ट्युबहरूबाट चाहिँ निकाल्ने काम भइरहेको छ यहाँ चाहिँ। यो पसलहरू यस्तो यस्तोमा पुरै यहाँबाट डुबेर होइन, त्यो घर घरमा पानी पनि छिरेर। पानी यसरी पुरै यहाँभित्रको मान्छेहरू चाहिँ अघिदेखि फसिरहेको यहाँबाट चाहिँ मान्छेहरू यहाँ चाहिँ राख्नु दिइरहेको छ। यहाँ सबै डुबान परेर हेर्नु यस्तो भएछ कि मान्छे। त्यहाँनिर पेट्रोल पम्प थियो, पेट्रोल पम्प पनि पुरै ध्वस्तै डुबिरहेछ। यस्तो भएछ, यस्तो भएछ कि अवस्थामा चाहिँ काठमाडौँमा चाहिँ बाहिर निक्लिन साह्रै गाह्रो पर्छ भने यो। ओए ओए ओए, यस्तो यस्तोमा नि दाइले हेर्न बाइक हालिदिएको। स्कुटी त जालाइन होला, बाइक त खै जान्न होला, उताबाट आएको छ के अरे, रुक्नु है त। ए खाल्टो नआउनु नआउनु त, त्यहीँबाट फर्काउनु, त्यहीँबाट यता यहाँ ऊ सिँढी छ के, बाइक त जान्थ्यो होला तर हजुर तपाईँको बाइक चाहिँ जान सक्थ्यो। ला त्यो दाइ अझ फर्किनु भयो जान नसकेर। यस्तो हालत भइरहेको छ, यस्तो हालत भइरहेको छ। हिँड्दाखेरि ट्याक्क खसिनेको। बाटोहरू त एउटा पनि बाँकी छैन हाम्रो सब यो बाटोहरू यो सब खत्तम भएको थियो बाटो पुल बिजोग भइरहेको मान्छेहरू यहाँ चाहिँ सबै एकदम यस्तो भएको यहाँ चाहिँ। यस्तो सब बस्तीहरू बगाएर यस्तो डेन्जर पोइन्ट भएको छ कि यो बाटोहरूमा। यो पुरै अब बस्तीहरू पारीको बस्तीहरू सब डेन्जर सबै डुबिसकेछ, अब बाँकी केही रहेको छैन क्या यहाँ चाहिँ। सुकुम्बासीहरू चाहिँ अति सब डुबेर सकिसक्यो यहाँ चाहिँ। पुरै पुल, यो पुललाई छोइसकेको छ यहाँनिर त। बिजोग बनिरहेछ बाफ्रे बाफ। पारीको पेट्रोल पम्प पनि डुबेछ, त्यो बस्तीहरू पनि सब ध्वस्तै भएको छ। यत्रो ठुलो बाढी आउँदो रहेछ यार यहाँ चाहिँ। यहाँ यत्रो हार्डवेयर पसलहरू रहेछ, यो पनि सब सक्का सब। यहाँ चाहिँ अलिक पानी पऱ्यो यस्तो बिजोग यस्तो भइरहेको छ यहाँभित्र पनि होइन। पुलको हालत यस्तो खत्तम भएको छ होइन, यो यस्तो राम्रो ठाउँहरूमा यस्तो भइरहेको छ यहाँ चाहिँ। अब यहाँ हेर्न सकिन्छ यो सब टोटल्ली बिजोग, यो डुबेर सबको घर डुबेर यस्तो हालत भइरहेछ है। यो सब अब यो पानी पस्ने ठाउँ नपाएर होला सायद यहाँ रेस्क्यु कामहरू भइरहेको छ यहाँ चाहिँ। यो हाम्रो सब बल्खु एरिया भन्छ यो, त्यहाँ अगाडि बल्खु चोक छ यहाँ चाहिँ रेस्क्यु गर्ने काम भइरहेको छ यहाँ चाहिँ। बिजोग यहाँको पानी एकदम हिजोदेखि अहिलेसम्म पानी परेको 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 थियो होइन। यहाँ हालत यस्तो भइरहेछ, यस्तो छ है। पानी सानी हो यताउता जब पानी पर्छ नि यहाँको हालत चाहिँ यस्तो हुन्छ क्या। यहाँ अब यस्तो मान्छेहरू यहाँ अब यहाँ भित्रबाट चाहिँ मान्छेहरू ल्याउने काम भइरहेको छ।
मित्रहरू अलिक भिड कम्ती गरिदिनु होला है त, यहाँदेखि अगाडि नबढिदिनु होला, काम गर्न असहज हुन्छ,
जसको
मान्छेलाई उद्धार गर्न असहज हुन्छ भिड भयो भने। हामीलाई जति छिटो उद्धार गर्नु छ।
यहाँभित्र बाटोमा फसिरहेको भए चाहिँ यहाँ मान्छेको भिड एकदमै भिड भएको छ यहाँ चाहिँ। यहाँ चाहिँ सबै पुलिसहरू भइरहेको छ यहाँबाट चाहिँ।